रगतै भएको छ, उसलाई चाहिँ केही खुवाएर उसलाई लट्ठ पारेर चल्न नसक्ने अवस्था बनाएर मारिएको हो। सबै मिलेर घर परिवार मिलेर मारेका हुन्, एकजनाले मारेको होइन। दोषी।
माइतबाट घर गएदेखि अन्तिमसम्म जुन कि मृत्यु भयो अनि मृत्यु भइसकेपछि सीताका घर परिवार माइतीका पनि आइसकेसम्मको तपाईँलाई पुरै भिडियो देखाउन गइरहेका छौँ। अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छौँ।
साह्रै पीडित छौँ। अब हामीहरूको मुख हेरेर तपाईँहरूले केही गर्न सक्नुहुन्छ भने गरिदिनु होला। अब मैले त यहाँभन्दा बढी बोल्न सक्ने अवस्थामा पनि छैन। यस्तो फुल जस्तो छोरीलाई मारिदिएपछि म कसरी चाहिँ बोले आउँला, त्यो तपाईँले आफै अन्दाजा लगाउन सक्नुहुन्छ। म साह्रै पीडित छु हजुर। अब के भनौँ, तपाईँहरूबाट हुन सक्ने कुराहरू केही चाहिँ भए गरिदिनुहोस्। अब खाँडजीले पनि यी कुराहरू सुन्नुभयो भने उहाँबाट केही आश्वासन दिनु। यस्तै हो भने अब भनी त नेपालमा भएका चेलीबेटीहरू कोही पनि सुरक्षित नहुने भए, होइन? मन परे राखे भयो, डिभोर्स गरे भयो, त्यो पनि भएन, त्यो पनि लालच भयो भने घाँटी चेपी मारेर फालिदिए त भइगयो। यहाँ त यो देशको न्याय निसाफ त मरे जस्तै छ। त्यसो भए
त्यहाँको सिसिटिभी हेर्दाखेरि, बाहिरको सिसिटिभी हेर्दाखेरि बिहान चाहिँ प्रहरीभन्दा पहिला चाहिँ वडा अध्यक्ष पुगेको भन्ने कुरा पनि हामीले सुनेका थियौँ। त्यो हो कि?
मैले पनि त्यस्तै त्यस्तै सुनेको छु, मैले स्पष्ट देखेको त होइन। म चाहिँ जाँदाखेरि एक दुईजना मान्छे भित्रबाट निस्किँदै हुनुहुन्थ्यो। उहाँहरूले के भन्नुहुन्थ्यो भने हामी गएपछि घरे इसारा गर्नुभएको थियो, त्यो मान्छे चिनेको, तर वडा अध्यक्ष हो भने मैले चिन्न सकिनँ। जान चाहिँ भित्रबाट एक दुईजना मान्छे निस्किँदै हुनुहुन्थ्यो, यस्तो गरेर इसारा गर्नुभएको थियो हामी भित्र जाँदाखेरि।
घटना कति बेला भएको रहेछ बिहान?
बिहान अब हामीले जाँदा राति 12 बजेसम्म तिनीहरूको घरमा केही खलबल थियो अरे। अब त्यो 12 बजेपछि 4 बजेको बिचमा हुनुपर्छ। अनि त्यो जो घटना घटाइसकेपछि ती हाम्रो ज्वाइँ बनाउने टिका पौडेल, उनले चाहिँ झोला बोकेर बाहिर निस्किएको पनि छ अरे, त्यहाँ देखिएको छ।
सिसिटिभीमा।
झोला बोकेर बाहिर निस्केर त्यसपछि बुटोल गएर फर्केर आएर हामी यहाँबाट गइसकेपछि त्यहाँ पछाडि सब्जी पसल छ, त्यहाँ हाम्रो सालोको छोरो बस्छन् त्यहाँ, उनीसित आएर भनेको रहेछ, ए तेरो दिदी मरी भेट्न जा भनेर त्यस्तै चाहिँ भनेर फेरि फर्केर गएको। त्यसपछि गएपछि बल्ल उहाँ चाहिँ त्यो दिदीसित त्यो कुरा भएको छ कि। त्यो गर्दा यी सबैको मिलिमतमा हत्या भएको छ। यो हत्यालाई जोगाउन खोजिएको छ। तपाईँहरू जस्तो पत्रकार मिडियाहरूले अगाडि ल्याइदिएर कसरी हामीले न्याय पाइन्छ त्यो कुरामा पहल गरिदिनु पर्यो। हामी एकदमै अन्यायमा पऱ्यौँ। हामी सिधा सादा मान्छे, कानुनी कारवाही यताउता कहिले केही जानेको थिएन। अहिलेसम्म म क्यामेराको अगाडि यसरी फेस गरेर पनि कहिले बोलेको थिएन। यो फर्स्ट जान चाहिँ भन्नुपर्छ, योभन्दा पहिले थिएन। अब अहिले बाध्यताले सिकाउँदो रहेछ, बोल्नु पर्यो। नभए मैले चाहिँ अहिलेसम्म क्यामेराको अगाडि बोले पनि होइन। मैले अरू केही बनाएर कुरा गर्न पनि जान्दिनँ कि जो यथार्थ हो त्यही मात्रै हो। यही ठाउँलाई सोध्नुहोस्, यो भण्डारी रेस्टुरेन्टको घर परिवार कस्तो हो, छोरी कस्ती हुन् भनेर बुझ्नुहोस्। कसैले त्यो नराम्रो भन्छ भने त्यस्तो मान्छे भेटाउनुहुन्न होला कि सायदै।
अनि बुवा सुन्नु न, तपाईँहरूको अहिले नेपाल सरकारमा हुनुहुन्छ गृहमन्त्री बालकृष्ण खाँड, उहाँको घरमा चाहिँ केही कुनै घटना भएको छ, उहाँसँग केही कुराकानीहरू भएको छ कि?
हजुर हजुर, घटना भएको छ। हजुर हजुर, होइन, बालकृष्ण खाँडज्यूसित मेरो कुरा अब हामीले उठाएको अहिले त उहाँहरूको अधिवेशन चलिरहेछ, उहाँहरूले व्यस्त हुनुहुन्छ होला, फोन उठाउनु भएको छैन। हामीले फोन गरेर उहाँले उठाउँदा पनि उठाउनुहुन्न। अब बाहिर फेराबाट बालकृष्ण खाँडजीले हाम्रो लागि केही सहयोग गरिदिए हुन्थ्यो भन्ने हामीलाई पूर्ण आशा छ। अरू त यहाँबाट अरू हुने भन्दा पनि उहाँको हातमा अहिले पुलिस प्रशासनदेखि लिएर गृह मन्त्रालय सबै छ। उहाँले चाहिँ हामीहरूको लागि केही पहल गरिदिएर दोषीले सजाय पाइदिए हुन्थ्यो भन्ने हाम्रो एकदमै आशा छ। उहाँले कति गर्न सक्नुहुन्छ, के गर्नुहुन्छ, हामीलाई चाहिँ एकदमै आशा भनेको उहाँकै छ।
तपाईँहरू त बालकृष्ण खाँडको, गृहमन्त्री बालकृष्ण खाँडको छिमेकी पनि हुनुहुन्छ।
छिमेकी यहीँ हो बालकृष्ण खाँडज्यूको घर पनि। अहिले मन्त्री भएको अवस्था हो, उहाँले चाहेमा गर्न सक्नुहुन्छ। किन गर्नुभएको छैन, एकचोटि फोन पनि गर्नुभएको छ, उहाँबाट पनि गर्नुभएको छैन। हामीले गरेको फोन पनि हामीले गर्दा रिसिभ भएको छैन। उहाँको भाइहरूसँग पनि कुरा राखियो, हामी अन्यायमा परियो हजुर कसो गर्ने भनेर कुरा राखियो, तर उहाँसम्म कुरा पुग्यो पुगेन, नपुगेको भए पनि अहिले त सञ्चार माध्यमका कुराहरू त उहाँले देख्नुभयो होला। उहाँले नै फोन गरेर यस्तो भएछ म हेर्दैछु है भने पनि हामीलाई धेरै सान्त्वना हुने थियो कि तपाईँको घरमा यस्तो भएछ, छिमेकीको घरमा यस्तो भएछ, मैले लाएको यो गर्छु, तपाईँहरू चिन्ता नगर्नुहोस् भनेर एउटा संवेदनासम्म दिए पनि हामीलाई धेरै ठुलो आशा हुने थियो, उहाँबाट पनि अहिलेसम्म केही आएको छैन। अब हेर्दै जाऊँ कसरी हुन्छ। हामीलाई अरू केही चाहिएको छैन, हाम्रो छोरीले न्याय पाउनु पर्यो, दोषीलाई कारवाही हुनु पर्यो, मेरो छोरीको आत्माले शान्ति पाउनु पर्यो। अहिलेसम्म पनि लास चाहिँ ऊ हस्पिटलमै छ, दाह संस्कार भएको छैन।
हस्, हुन्छ।
यस्तो अवस्था हो। अब हामी साह्रै पीडित छौँ। अब हामीहरूको मुख हेरेर तपाईँहरूले केही गर्न सक्नुहुन्छ भने गरिदिनु होला। अब मैले त यहाँभन्दा बढी बोल्न सक्ने अवस्थामा पनि छैन। यस्तो फुल जस्तो छोरीलाई मारिदिएपछि म कसरी चाहिँ बोले आउँला, त्यो तपाईँले आफै अन्दाजा लगाउन सक्नुहुन्छ। म साह्रै पीडित छु हजुर। अब के भनौँ, तपाईँहरूबाट हुन सक्ने कुराहरू केही चाहिँ भए गरिदिनुहोस्। अब खाँडजीले पनि यी कुराहरू सुन्नुभयो भने उहाँबाट केही आश्वासन दिनुभयो भने पनि हामीले साह्रै उहाँलाई धन्यवाद दिन्थ्यौँ।
हस्, हस्, हुन्छ।
मेरो छोरीको लागि केही पहल गरियोस् भन्ने चाहन्छु। पुलिस प्रशासनहरूले हामीलाई एकदमै ढिला सुस्ती गराएको छ। कहिले त म्याद थप्दैन, कहिले उजुरी लिँदैन, उजुरी लिए पनि त्यसको छानबिन राम्रो गर्दैन, घर परिवारहरूलाई लगेर छोप्दैन। हिजोको आन्दोलनले अलिकति दबाब आएर हिजो लिएर गयो। अझै त्यो एकजना के अरे हरि पौडेल भन्ने मान्छे बाहिरै घुमिरहेका छन्, उनले चाँजोमाझो आफ्नो तर्फबाट मिलाइरहेका छन्, तिनलाई पनि लगेर हिरासतमा लिएर छानबिन गरियोस् भन्ने हाम्रो यही माग छ।